अब यो सिस्टमलाई चाहिँ कसरी बनाउनु पर्ने हो, यो बनाउनै पर्छ कि जसरी पनि। यो मान्छेले दुःख दिने नै त हो कि अब यो कसरी नचल्या हो।
सर्भर कसले डाउन गरे भन्नु होइन, यहाँ मात्र होइन, कतिवटा नेपालमा सर्भर किन डाउन भयो?
सकेसम्म आफ्नो क्यापासिटी कति हो त्यही अनुसारले चाहिँ कुपन बाँडिदिनु होला, सहज तरिकाले चाहिँ सेवा दिनु होला भन्न चाहन्छु।
यहाँ सर्भर नै चलेको छैन भन्छ, हिजोदेखि छैन अरे। म हिजो पनि आएर फर्केको।
हिजो टोकन लिएर 1देखि 25 नम्बरसम्म चाहिँ गरायो बिहान 12 बजीसम्म। त्यहाँबाट 25बाट चाहिँ त्यहाँबाट माथि लगेन, त्यहाँबाट ढोका बन्द गरिदियो हिजो। सर्भर चलेन भनेर ढोका बन्द गरिदियो, भोलि आउनुहोस् हजुरहरू भन्यो। अनि आज आएको, आज आएर चाहिँ अब आज पनि त्यही गर्यो। आजको मान्छेलाई छिरायो, हिजोको मान्छेलाई नछिराइकन आजको मान्छेलाई चाहिँ अगाडि छिरायो।
दर्शकवृन्द नमस्कार, म निरज कुमार शाही, यहाँहरू हेर्दै हुनुहुन्छ पिपल अनलाइन टिभी र peopleonline.com र होजलका न्युज। यति बेला हामी सिंहदरबारमा छौँ। सिंहदरबारको भौतिक पूर्वाधार यातायात मन्त्रालयमा छौँ। यहाँ देशभरि सर्भर आउने जाने काम भइरहेको छ, हजारौँ नागरिकले दुःख पाएको अवस्था छ। त्यसको प्रश्नका लागि हामीले माननीय मन्त्रीज्यूसँग प्रश्न गरेका छौँ र उहाँले भन्नुभएको छ शीघ्र चाँडै नै हामी जनताको सेवाका लागि हामी काम गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। हेरौँ अब के हुनेछ। यति बेला म सिंहदरबारमा छु, माननीय मन्त्री देवेन्द्र दाहाल हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद छ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अस्ति संसदमा जनताको लागि जसरी बोलिराख्नु भएको थियो, उहाँले के भन्नुभएको थियो भने हामी यस देशको नागरिकका लागि हामी नोकर हो, हामी मालिक होइन भन्नुभएको थियो। तपाईँ मालिक हो कि नोकर हो?
त्यस्तो शब्द म प्रयोग गर्दिनँ होइन। हामी जे हो सेवक हो होइन, हामी जनताको सेवक हो, जनतालाई चाहिँ सेवा गर्न भनेर यहाँ आएको हो।
प्रधानमन्त्रीज्यूले भनेको अनुसार भनेर हो
त्यसले गर्दाखेरि हामीले त्यही अनुसारका कामहरू अगाडि बढाइराखेको अवस्था छ।
अगाडि बढाउनु भएको छ। देशभरि नै सर्भर आउने जाने भइरहेको छ, धेरै नागरिकहरूले दुःख पाइराख्नु भएको छ। तपाईँ मन्त्री भएर आइसकेदेखि चाहिँ कामहरू के कसरी अगाडि बढिरहेको छ बताइदिनुहोस् न।
ठिकै भन्नुभयो यहाँले। यो खास गरी यातायात व्यवस्था कार्यालयभित्रका सर्भरहरूको समस्या छ। हिजो पनि हामी त्यस सन्दर्भमा गम्भीर ढङ्गले चाहिँ छलफल गऱ्यौँ। छलफल गर्दाखेरि केही केही जो सर्भर उपलब्ध गराउने भेन्डरहरू हो होइन, उनीहरूको पनि यसमा कमजोरी रहेको देखियो। त्यो उनीहरूको मात्रै कमजोरी होइन, हाम्रो अफिसको पनि केही कमजोरी होला, किनभने उहाँहरूलाई दिने पेमेन्ट चाहिँ दिएको छैन भन्ने मलाई रिपोर्ट आएको छ। र पेमेन्ट नदिँदैमा उहाँहरूले त्यसरी जनतालाई प्रत्यक्ष असर पार्ने गरी काम गर्नु नहुने हो होइन। त्यसको लागि हामीले इमिडिएट त्यहाँको IT अफिसरलाई बोलाएर यसको समाधानको उपाय के हो, तुरुन्तै समाधान गर्नुहोस् र त्यो समाधान गरेर यहाँ ल्याउनुहोस्, त्यो विषयलाई के भएको छ भनेर हामीले भनेका छौँ। र उहाँले सायद यो समाधानको लागि सायद यो पेमेन्टको सवाल हो भनेदेखि त्यो चाहिँ यो तलबाट चाहिँ फाइल उठेर आएर नियमित ढङ्गले नियमसङ्गत ढङ्गले आएका फाइलहरूलाई हामी अविलम्ब सर्ट आउट गरिदिन्छौँ। तर त्यसरी सर्भर बन्द गर्ने काम चाहिँ अब त्यो प्राविधिक कहिलेकाहीँ त समस्या हुन्छ, तर यो प्राविधिक जस्तो लागिरहेको छैन मलाई चाहिँ।
हो,
मैले कसैले चाहिँ यो चाहिँ के भने आफ्नो पेमेन्ट नपाए बापत अथवा कसैलाई असफल बनाउनेका लागि गरेको जस्तो पनि लागेको छ। यसलाई म अब पुरा पूर्ण रूपले त भन्दिनँ, तर पनि त्यो ढङ्गको कुरा पनि भइरहेको हुँदाखेरि हामीले त्यो टेक्निकल पार्ट हो भएको हुँदाखेरि टेक्निकल टिमलाई नै हामीले जिम्मा लगाएको अवस्था छ। अब जनताले यति धेरै दुःख पाउनु पर्दैन, किनभने हामीले यस सन्दर्भमा आवश्यक निर्देशन दिइसकेको अवस्था छ।
आवश्यक निर्देशन दिनुभएको छ, तर कर्मचारीहरू अफिसमा पनि भेटिनुहुन्न, कतै पनि हुनुहुन्न। तपाईँले दिनुहुन्छ निर्देशन, तर उहाँहरूले मान्दै मान्नु भएन भने चाहिँ के गर्नुहुन्छ त्यसपछि?
स्वाभाविक रूपले त्यो त अब कारवाही हुन्छ होइन। उहाँहरू अफिसमा नबस्ने, अब अफिसबाट भाग्ने, जनताका कामहरूबाट भाग्ने हो भने त्यस्तो कर्मचारीलाई त किन बस्नु र? त्यसले गर्दाखेरि त्यस्तो कर्मचारीलाई चाहिँ हामी के अरे आन्तरिक रूपमा आन्तरिक कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। सुरुमा त उहाँहरूलाई हामी सजग गराउँछौँ, सचेत गराउँछौँ, तपाईँहरू काम गर्नु, जनताको काम गर्नका लागि तपाईँहरूले जनताकै करबाट चाहिँ तपाईँहरू पालिनु भएको स्थिति छ, त्यसरी हामी भन्छौँ। यदि त्यो गर्दा पनि भएन भने चाहिँ हामी कानुनी कारवाही पनि गर्छौँ र हामी वैकल्पिक व्यवस्था पनि गर्छौँ।
एउटा लाइसेन्स लिनका लागि 3-3 दिन बस्नुपर्नेछ, अनलाइनबाट पनि एकदमै समस्या भइरहेको छ। मैले स्वयं म आफैले 2 वर्ष अगाडि राजस्व बुझाएको, अहिलेसम्म मैले लाइसेन्स पाएको छैन। यस्ता अनेकन समस्याहरू छन्, यी समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
यसको लागि चाहिँ हामीले मेसिन खरिद गर्ने, नयाँ मेसिन खरिद गर्ने भन्ने पनि कुरा भएको छ। अर्को कुरो यहाँहरूलाई म के जानकारी गराउँ भने नि, यो मिडियाले त यो कुरो जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ होइन। यो अलिकति संवैधानिक समस्या पनि छ।
बताइदिनुहोस्।
जस्तो यो अधिकार यातायात सम्बन्धी अधिकार भनेको प्रदेशले पाउने अधिकार हो होइन। अब अहिले चाहिँ यो सङ्घले यो कतिपय कामहरू गरिरहेको अवस्था छ। यो लाइसेन्स छाप्नेदेखि लिएर यी कामहरू प्रदेशले के अरे केन्द्रले गरिरहेको अवस्था छ अथवा सङ्घले गरिरहेको अवस्था छ। प्रदेशले चाहिँ यो हाम्रो अधिकार हो भनिरहेको छ। यसले गर्दाखेरि अब यो यदि संवैधानिक समस्या हो भने संविधान पनि संशोधनको चर्चा चलिरहेछ, संविधान संशोधन गरौँ, होइन भनेदेखि आफ्नो अधिकार प्रयोग गर्ने गरी हामी अधिकार प्रत्यायोजन पनि अथवा उहाँहरूले पाउने अधिकार तपाईँहरू नै गर्नुहोस् भनेर हामी गर्नेवाला छौँ। यसबारेमा हामी तुरुन्तै मिटिङ बसेर एउटा फैसला फाइनल पनि गर्दैछौँ।
अन्तिममा जनतालाई के भन्न चाहनुहुन्छ?
जनतालाई म के भन्न चाहन्छु भने अब अहिलेसम्मको नै एउटा स्ट्रङ सरकार आएको छ। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार र केही अरू पार्टीको पनि यसमा सहभागिता रहेको सरकार छ र यसले एउटा आशावादिता जगाउन सक्नुपर्छ। तपाईँहरूले भने जस्ता समस्याहरू समाधान गर्नका लागि यसले लाग्नुपर्छ। जुन जुन मन्त्रालयमा हामी काम गरिरहेका छौँ ती मन्त्रालयमा हामी एकदम जनताको पक्षमा एकदम डेडिकेटेड ढङ्गले चाहिँ हामी कामहरू गर्छौँ। यहाँको मिडिया मार्फत यही म सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।